सनातन हिन्दू राष्ट्र यो मुलुकमा पुनर्स्थापित गर्छु भनेर भनेका छन्। त्यो गर्न साथीहरू 2/3 बहुमतको जरुरत हुन्छ। त्यसैले हामीले सानो आँट गरेका छैनौँ साथीहरू। कसरी गर्ने, के गर्ने, हामीले त्यो 2/3 बहुमततिर अगाडि बढ्नुपर्ने हाम्रो आँट। साथीहरू, म आजकै दिनमा तपाईहरूलाई हाम्रा अरू पुराना नेता राजेश्वर देवकोटाजी, दार्शनिक नेता पद्मसुन्दर राउते, रविन्द्रनाथ शर्मा, जोगमेहर श्रेष्ठ, हेमबहादुर मल्ल, रामविलास यादव, कृष्णचरण श्रेष्ठ, खेमराज पण्डित जस्ता साथीहरूले ठुलो योगदान यो पार्टीको लागि गरे। उहाँहरूप्रति म सम्झना र सम्मान व्यक्त गर्न चाहन्छु। इतिहासमा सबभन्दा शक्तिशाली सरकार, नेपाली जनताले यो सरकारलाई भारी बहुमत दिएको छ। यो सरह अरू कसैले बहुमत बहुदलीय कालमा प्राप्त गरेको थिएन। त्यो बहुमत प्राप्त सरकारले ठुल्ठुलो काम गर्छ, विकासको क्षेत्रमा कायापलट गर्छ, एउटा अर्थतन्त्रमा नाटकीय फेरबदल गर्छ भन्ने नेपाली जनताको आश र भरोसा थियो। तर साथीहरू, त्यसको ठिक प्रतिकूल सरकार 2 वर्षभन्दा ललिता निवास काण्ड, बुढी गण्डकीको बिना प्रतिस्पर्धा टेन्डर प्राप्त गरेको काण्ड, भर्खरै निक्लेको सेक्युरिटी प्रेसको काण्ड, यो ज्वलन्त उदाहरण घुसखोरीका छन् साथीहरू। यस्ता काण्ड कति छन्, कति छन्। सरकार साँच्ची भनौँ भने साथीहरू, यो सरकार भ्रष्टाचारले डुङ डुङ गराएको छ। केन्द्रमा त भ्रष्टाचार भयो भयो, नेपाल कम्युनिस्ट पार्टीले अर्को कीर्तिमान स्थापित गरेको छ। उनीहरूले भनेका थिए सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याउँछु, वडा वडा पुर्याउँछु भनेर नारा दिए। त्यो बेला चुनावमा दिएका थिए। अहिले के गरे? भ्रष्टाचारको विकेन्द्रीकरण गरी वडा वडा, गाउँ गाउँ, घर आँगनसम्म पुर्याए। एकतिर नेपाली जनतालाई सरकारले भ्रष्टाचारले सताएको छ भने अर्कोतिर 3 तहको कर एक माथि अर्को थोपरी नेपाली जनतालाई बोक्नै नसक्ने भारी बोकाएको छ। वास्तवमा भन्ने हो भने साथीहरू, नेपाली जनताको ढाड यो सरकारले बाँचिरहेको छ। सरकारले साथीहरू सबै संवैधानिक अङ्गहरूलाई राजनीतिकरण गरेको छ। त्यसले नपुगी न्यायालयलाई आफ्नो भर्ती केन्द्र बनाएको छ। अथवा नेपाली जनताले कानुनी शासन पाउनु भनेको कुरा कागले बेल पाक्या हेरे जस्तै भयो साथीहरू। नेपाली जनताले संविधान कार्यान्वयन गर्ने जिम्मेवारी यो सरकारलाई दिएको छ। त्यसै दिएको होइन, प्रचण्ड बहुमत सहित संविधान कार्यान्वयन गर्ने जिम्मेवारी दिएको छ। तर सरकारले संविधानको यो गम्भीर जिम्मेवारी भुलेर एकजना व्यक्तिको महत्वाकांक्षा पूरा गर्न वास्तवमा साथीहरू यसरी मुलुकको मूल कानुन संविधानलाई पार्टी मात्र होइन, पार्टीको एक गुटको खेलाउन बन्नु ठुलो अन्याय हो साथीहरू। वास्तवमा यी सम्पूर्ण तौर तरिकाले आज नेपाली कम्युनिस्ट पार्टी नेपालको सम्पूर्ण अङ्गहरूलाई आफ्नो एक एकाधिकारभित्र राख्न खोजिरहेको छ, मोनोपोली गर्न कोसिस गरिरहेको छ। यसरी साथीहरू हामी परराष्ट्र नीतिपट्टि हेऱ्यौँ भने हिन्दुस्तान असन्तुष्ट छ, चीन पनि सरकारले पुरै सन्तुष्ट बनाउन सकेको अवस्था छैन। अमेरिका भन्ने त जिस्काउँदा जिस्काउँदा चिडाउँदा चिडाउँदा पुरै चिरिएको अवस्थामा अमेरिका रहेको छ। साथीहरू, अघि मैले भनेको कुराको ज्वलन्त उदाहरण एमसीसी काण्डमा देखिन्छ। यस्ता प्रवृत्तिको विरोध गर्ने, आलोचना गर्ने काम प्राप्त, जिम्मेवारी प्राप्त प्रमुख प्रतिपक्षले पनि आफ्नो भूमिका निर्वाह गर्न सकेको छैन। वास्तवमा सरकारलाई सतर्क पार्ने, सरकारको अगाडि औँला ठडाउने काम प्रमुख प्रतिपक्षको तर्फबाट भइरहेको छैन। ठिक उल्टो आफ्नो सानोतिनो झगडा या सानोतिना भागबण्डाको कुरामा रुमलिएर प्रतिपक्ष आफ्नो मूल जिम्मेवारीबाट पन्छिएको अवस्था देखा परेको छ। वास्तवमा मानिसहरू भन्न थालेका छन्, यहाँ प्रमुख प्रतिपक्ष भन्ने छ कि छैन भन्ने कुरा प्रश्न गर्न थालेका छन्। यही पृष्ठभूमिमा साथीहरू, राष्ट्रवादी प्रजातान्त्रिक शक्तिहरूमाथि ठुलो दायित्व आइरहेको थियो। त्यो ठुलो दायित्वपट्टि उन्मुख हुन हामी टुक्रा टुक्रा भएर बस्न मिल्दैन थियो। अहिलेको त्यो परिस्थिति बुझी राष्ट्रिय राष्ट्रिय शक्ति र प्रजातान्त्रिक शक्ति सबै एक भएर अगाडि बढ्नुपर्छ। हामीले प्रतिपक्षले गर्न नसकेको कामलाई अगाडि सारी हामी अगाडि बढी हामीले भूमिका निर्वाह गर्नुपर्छ भनेर एक भएका। हामीलाई मुलुकभरिको कार्यकर्ताले एक हुन आह्वान गरेका थिए। हामीलाई विभिन्न खालका अरू मानिसहरूले समेत एक हुन आग्रह गरेको थियो। वास्तवमा भन्ने हो भने राष्ट्रिय प्रजातान्त्रिक शक्ति एक हुनुपर्छ भनेर अहिले जनताकै माग भएर आएको थियो। ती आग्रह, ती सुझाव, ती माग सम्पूर्णलाई सम्बोधन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी एक फेरि भएको अवस्था छ। आज हामीहरू एक भएर पुग्दैन। हामी जस्तो राष्ट्रवादी, प्रजातान्त्रिक, उदारवादी सोच राख्ने सम्पूर्ण अरू शक्तिहरूलाई पनि, चाहे त्यो पार्टी होस्, चाहे त्यो समूह होस्, चाहे त्यो व्यक्ति होस्, हामीले यही ठाउँमा सम्पूर्णलाई समेट्न अगाडि बढ्नु पर्यो। र म यही मञ्चबाट सम्पूर्ण राष्ट्रवादी प्रजातान्त्रिक पार्टीहरू, समूहहरू र व्यक्तिहरूलाई हामीसित एकाबद्ध हुन यहाँबाट संगठनको खाँचुली फेर्ने उद्देश्यले यो एकता अगाडि सरेको छ। साथीहरू, यो लक्ष्य हासिल गर्न तपाईहरू सम्पूर्णको सहयोग चाहिन्छ, तपाईहरू सम्पूर्णको योगदान चाहिन्छ। यहाँका केही मानिसहरूले हामीले मात्र गरेर यो ठुलो काम सम्भव छैन। हामी साथीहरू परम्परा, धर्म, संस्कृति मान्ने पार्टी, त्यो बिना हाम्रो पहिचान हुन सक्दैन। विगत समेत नहेरिकन नेपाली नेपाली हुन सक्दैन भन्ने सोच राख्ने पार्टी पनि हो। त्यसको साथसाथै साथीहरू, त्यो इतिहास र परम्पराको महत्त्वपूर्ण योगदान हाम्रो चरित्रमा छ भन्दा भन्दै आजको आधुनिक युगको हामी नायक तपाईहरूलाई म स्मरण गराउन चाहन्छु साथीहरू, यो संविधान निर्माण हुँदा चार पार्टीले योगदान गरेका थिए। त्यो चार पार्टी मध्ये एक राष्ट्रिय प्रजातन्त्र पार्टी तत्कालीन मेरो अध्यक्षतामा समेत थियो। अथवा यो संविधानबारे केही विषयमा हाम्रो असहमति छ, तर प्रजातान्त्रिक मूल्य र मान्यताको आधारमा संविधानप्रति हामी निर्माताको हैसियतले प्रतिबद्ध पनि छौँ। म तपाईहरूलाई के भन्न चाहन्छु भने हामी परम्परा र इतिहास मान्ने, धर्म र संस्कृति मान्ने पार्टी पनि हौँ, तर त्यो मात्र होइन, आजको आधुनिक युगमा परिवर्तन र आधुनिकीकरणलाई समेत आत्मसात गर्ने पार्टी हुँ भनेर म दावा। साथीहरू, अब हामी एउटा लामो यात्रा सुरु गरेका छौँ। ठुलो उमेद लिएर यो यात्रा सुरु गरेका छौँ। हामी अहिलेका पार्टीहरूले गर्न नसकेका, ठुला पार्टीहरूले गर्न नसके, यो मुलुकलाई एक दिन इमान्दार र दक्ष शासन दिन्छौँ भनेर अगाडि सरेका छौँ। यो मुलुकलाई अर्थतन्त्रमा नाटकीय फेरबदल ल्याउँछु भनेर आँट गरेका छौँ। ठुल्ठुला योजना सफल पार्छौँ। आर्थिक विकासमा द्रुत गति ल्याई यो मुलुकको गाँठुली फेर्छौँ भनेर अगाडि सरेका छौँ। यो यज्ञमा तपाईहरूको सक्रिय सहभागिता चाहिन्छ। त्यो सहभागिता अब आउने दरमियानमा तपाईहरूबाट प्राप्त गर्छौँ भन्ने आशा राख्दै म बिदा हुन्छु। जय राज, जय।
धन्यवाद। सारगर्भित मन्तव्यसहित एकता घोषणा सभामा आफ्नो महत्त्वपूर्ण सम्बोधन गरिसक्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष, पूर्व मन्त्री पशुपति शमशेर जङ्गबहादुर राणाज्यूले, उहाँलाई विशेष विशेष धन्यवाद। त्यसैगरी आजको यस कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। आजको यस कार्यक्रमको अन्तिम समयसम्म बसेर साथ दिनुहुने सम्पूर्ण महानुभावहरू, त्रय अध्यक्षजीहरू, पार्टीका सम्पूर्ण तह र तब्काका नेता एवं नेत्रीगणहरूलाई विशेष विशेष धन्यवाद।